गर्दै उहाँबाट सिक्न अपिल गर्दै फेरि एकचोटि कमरेड भरतमोहन अधिकारीप्रति श्रद्धाञ्जली र सम्मान व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
नमस्कार दर्शकवृन्द, यहाँलाई सिटी नेपाल टिभीमा स्वागत छ। पछिल्लो समयमा विभिन्न राजनीतिक बहसहरू चर्किरहँदा यति बेला नेकपा चर्को विवादमा परिरहेको छ। यसैबीच एक कार्यक्रमका माझमा आज नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै जुत्ता प्रहार भएको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाललाई लक्षित गरेर जुत्ता प्रहार भएको हो। राष्ट्रिय सभागृहमा प्रथम भरतमोहन अधिकारी स्मृति दिवसको कार्यक्रममा सहभागी हुने क्रममा दाहालमाथि जुत्ता प्रहार भएको हो। काठमाडौँ प्रहरीका एसपी सोमेन्द्र सिंह राठोरले जुत्ता प्रहार गर्नेलाई नियन्त्रणमा लिएको बताए। दाहाललाई लक्षित गरेर प्रहार भएको जुत्ता भने उनलाई नलागेको प्रहरीले बताएको छ। को हुन् त प्रचण्डमाथि जुत्ता प्रहार गर्ने व्यक्ति? नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि जुत्ता प्रहार गर्ने युवकको पहिचान खुलेको छ। उनी जुम्ला सिन्जाको रतन तिरुवा रहेको प्रहरीले जनाएको छ। 20-21 वर्षका उनी लोकसेवा आयोगको परीक्षाको तयारीमा थिए। उनका बाबु मोहन तिरुवा सशस्त्र द्वन्द्वमा ज्यान गुमाएका थिए। आइतबार राष्ट्रिय सभागृहमा आयोजित भरत मोहन अधिकारीको प्रथम स्मृति सभामा सम्बोधन गरेर आफ्नो सिटमा फर्कने क्रममा तिरुवाले दर्शक दीर्घाबाट प्रचण्डमाथि जुत्ता प्रहार गरेका थिए। यसैबीच प्रचण्डलाई जुत्ता हान्ने युवकले बयान दिएका छन्। वर्ग सङ्घर्षको कुरा चित्त नबुझेर आवेगमा आएर जुत्ता हानेको उनले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जुत्ता हान्ने जुम्लाका रतन तिरुवाले भाषण चित्त नबुझेपछि आवेगमा जुत्ता हानेको बयान दिएका छन्। उनले भने, भाषण सुनिरहेको थिएँ, भाषणमा वर्ग सङ्घर्षको कुरा चित्त बुझेन, आवेशमा आएर जुत्ता हाने। सिंहदरबार प्रहरी वृत्तमा प्रहरी समक्ष उनले यस्तो बयान दिएका हुन्। पूर्व प्रधानमन्त्री तथा नेकपाका वर्तमान अध्यक्ष प्रचण्डमाथि जुत्ता प्रहार गर्नुलाई तपाईले कसरी लिनुभएको छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला। अन्य फलोअप लिएर तपाई सामु उपस्थित हुने नै छौँ। तबसम्मका लागि सिटी नेपाल टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई बिदा दिनुहोस्। हस्त नमस्ते।